गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चलचित्रका नायक हुनुहुन्छ।
परिवर्तन चलचित्र चाहिँ खासमा देशमा चाहिँ कुशासनले चाहिँ कसरी चाहिँ जरो गाडेर चाहिँ बसेको छ, त्यो कुशासन हुने बेलामा चाहिँ आफ्नो एउटा राम्रो इमान्दार कर्मचारी होस् या कुनै पोस्टमा बसेको मान्छे, जुन पोस्ट एउटा म मेरो क्यारेक्टरको पनि कुरा आउँछ यसमा होइन, इन्सपेक्टरको क्यारेक्टर पनि, सो मेरै क्यारेक्टरले पनि कति कुराहरू रोक्न छेक्न खोज्दाखेरि हुन नदिँदाखेरि चाहिँ जस्तो त्यो कुराहरू चाहिँ भइरहेछन् माथिल्लो तहबाट भित्रभित्र लुकेर, जस्तो कुशासनको कुरा अनि जति पनि आम नेपालीहरूको चाहिँ भित्र दबेर बसेको एउटा जुन ज्वाला, जुन आगो छ, त्यो विद्रोह चाहिँ परिवर्तन चलचित्रले चाहिँ देखाउँछ खासमा।
यो परिवर्तन अलिकति हामीले सिमाना बारेमा अलिक उठाएका छौँ र यो चलचित्र कस्तो भने हामी सबैमा परिवर्तन हुनुपर्छ। यो परिवर्तन चलचित्र हेरेपछि यो परिवर्तन यसरी पनि हुनुपर्दो रहेछ भनेर हामीले त्यही दृश्यहरू यसरी खिचेर आएका छौँ होइन, कैद गरेका छौँ। अब माघ 9 गते अब अधिराज्य नेपालभरि लाग्दैछ सबै मल्टिप्लेक्स हलमा।
परिवर्तन एउटा एक्सन फिल्म मात्र होइन, एउटा एक्सन पेट्रियोटिक फिल्म हो। हामीले चाहिँ परिवर्तन अलिकति हामी जस्तो बलिउड फिल्महरू पनि हेर्छौँ होइन, पेट्रियोटिक फिल्महरू अलिक ह्युज स्केलमा बनाइरहेको हुन्छ। त्यस्तै हामीले परिवर्तन पनि एउटा ह्युज स्केलमा इन्टरटेनमेन्टका साथसाथै यो हल थिएटर एक्सपिरियन्स पनि लियोस्, अडियन्सहरूले मजा आओस्, त्यो साउन्ड सिस्टमको पनि मजा आओस् र साथसाथै एउटा सानो म्यासेज पनि दिन खोजेको छौँ। र हामी सबैले भन्छौँ परिवर्तन चाहियो, परिवर्तन चाहियो, तर परिवर्तन कहाँबाट सुरु हुन्छ त, कसरी हुन्छ त परिवर्तन? र यो चलचित्रले परिवर्तन हामी फर्स्टमा त हामी आफैबाट परिवर्तन सुरु हुनुपर्छ भनेर बुझाउन खोजेको छ।